सबैलाई झोरले नमस्कार। म आज पनि फेरि हजुरहरूको सामुमा एउटा अर्को जातक कथा, 408 नम्बरको जातक कथा कुम्भकार जातक सुनाउन गइरहेको छु। कुम्भकार अर्थात् माटोको घैँटो बनाउने कुम्हार जातक कथा हो। जतिखेर भगवान बुद्ध जेतवनमा विहार गर्नुहुन्थ्यो त्यतिखेर उहाँले कामुकतालाई निग्रह कसरी गर्ने भन्ने बारेमा कथा भन्नुभयो। उहिले नै वाराणसीमा ब्रह्मदत्त राजा भएको बेला वाराणसी नगरकै एक गाउँको कुम्हार अर्थात् माटोको घैँटो बनाउने शिल्पीको घरमा बोधिसत्वले जन्म लिए। ठुलो भएपछि परम्परा अनुसार विवाह पश्चात श्रीमती बच्चासँग जीवन गुजारा गरिरहे। त्यसै बेला कलिङ्ग राष्ट्रको दन्तपुर नगरमा करण्डु नामक राजा थिए। एक दिन ती राजा थुप्रै अनुयायीहरूसहित हात्तीमा चढेर उद्यानमा गएको बेला हात्तीमाथि नै बसेर लटरम्मै फलेको आँपको बुटाबाट पाकेको आँप टिपे र केही अरूलाई दिए, केही खाए। राजाले टिपेपछि हामीले पनि टिपौँ भनेर अरू सबैले पनि टिपे। पछाडि पर्नेले हाँगा लाछेर भए पनि बचिला समेत नै टिपेर हाँगा छेद विच्छेद पारे। बेलुका पख राजा फर्किँदा त छेद विच्छेद भएको आँपको बोट देखेपछि सोचे, ओहो, बिहान मात्र लटरम्म फलेको यो आँप कस्तो सुन्दर लाग्थ्यो, अहिले बिना फल कच्या कुचुक पारेर भाँचिएको हाँगा कति कुरूप लाग्दैछ भने उताको त्यो नफलेको आँप चाहिँ कति सुन्दर लाग्दैछ, छेद विच्छेद भएको छैन। यो फलयुक्त भएर नै यसको यस्तो दुर्दशा भएको हो। यो गृहस्थ पनि फलेको आँप जस्तै हो भने प्रव्रज्या फलरहित आँप जस्तै। धन हुनेलाई नै डर त्रास हुन्छ, अकिञ्चनलाई के डर? म पनि फलरहित वृक्ष जस्तै बन्नुपर्दछ। यसरी फलित वृक्षको ध्यान गरेर रुखको तल उभिएर नै तीन लक्षणहरू अनित्य, अनात्मा, दुःखको विचार गर्दै विपश्यना भावनाको वृद्धि गरे। उभिएर नै प्रत्येक बुद्धको ज्ञान प्राप्त गरेपछि सोचे, आमाको कोखरूपी कुटीको मैले नाश गरेँ। तीन भवनको जन्मको सम्भावना छिन्न भिन्न भयो। संसार रूपी फोहोर मैलाको स्थान शुद्ध पारे, आँसुको समुद्र सुकाएँ, हाडहरूको चार पर्खाल भत्काएँ। अब मेरो जन्म हुँदैन भन्ने सोच्दै सबै अलङ्कारले युक्त सजिएर बस्यो। त्यति नै बेला राजाले हात उठाएर आफ्नो शिरमा छोए, तब तुरुन्तै गृहस्थ भेष अन्तर्धान भए र श्रमण भेष प्रकट भयो। अनि योगी भिक्षुको 8 परिष्कार, 3 चिवर, 1 पात्र, 1 छुरी, 1 सुई, 1 कायबन्धन र 1 पानी छान्ने कपडा प्राप्त गरी हिमालयको नन्दबुल पर्वतमा गए। गन्धार राष्ट्रमा पनि तक्षशिला नगरमा नग्गजी नामक महाराज थिए। प्रसादको माथिल्लो तलामा बसेर एक स्त्री जसले एक एक हातमा एक एकवटा रैया लगाएर सुगन्धले पिसिरहेकी थिए, हेरिरहेका थिए। एक एकवटा हुँदा कुनै आवाज नगरी शान्त थिए ती रैयाहरू। महिलाले दाहिने हातको रैया निकालेर देब्रे हातमा लगाएर पिस्न थाली। दुवै रैया एक हातमा हुँदा ठोकिएर आवाज आयो। राजाले दुवै रैया एक अर्कामा ठोकिएर आवाज आएपछि सोचे, यो रैया एक्लै हुँदा त शान्त थियो, ठोक्किनु परेको थिएन, अब एक अर्काको कारण आवाज निकाल्दैछ। यसरी नै प्राणीहरू पनि एक एक भए न ठोकिन्छ न आवाज आउँछ। 2 3 भयो भने ठोकिन्छ, आवाज आउँछ। अब म यो गन्धारको दुई राज्यहरूलाई, जनताहरूलाई छोडिदिन्छु। म पनि यो रैया जस्तै भएर एक्लै शान्त ध्यान गरेर बसी विपश्यनाको वृद्धि गर्दै प्रत्येक बोधि ज्ञान प्राप्त गर्दछु। अनि त्यसै गरे र हिमालय पर्वततर्फ गए। विदेह राष्ट्रको मिथिला नगरमा राजा निमि थिए। बिहानको खाना खाएपछि मन्त्रीहरूसहित झ्यालको सामुन्नेमा बसेर बाहिर हेरिरहेका थिए। एउटा मासुको दोकानबाट एक चिल मासुको टुक्रा टिपेर उड्यो। त्यसैको लगत्तै त्यो चिललाई अरू गिद्ध लगायतका पन्छीहरूले लखेट्न थाले। मासु खोस्न झम्टिन थाले। उसको मुखबाट अर्कोले खोस्यो अनि फेरि उसको पछि लाग्न थाल्यो। अर्कोले खोस्यो, त्यसको पछि फेरि अर्को लाग्यो। जसले खोस्यो र लियो उसैलाई दुःख भयो। तब राजाले सोचे, जस जसको साथमा मासुको टुक्रा थियो उसले नै कष्ट सहनु पर्यो, जसले छोड्यो उसले सुख पायो। यी 5 काम भोगहरूलाई पनि जस जसले ग्रहण गर्दछ उसले नै दुःख कष्ट पाउँदछ, ग्रहण नगर्नेलाई सुख र शान्ति। मसँग त 16,000 स्त्रीहरू छन्, त्यो मासुको चोक्टा छोड्ने पन्छीले जस्तै सुखपूर्वक रहने हो भने यो त्याग्नु नै बेस छ। उसले मनले दृढ सङ्कल्प गर्दै उभिएर नै तीन लक्षणहरूको ध्यान गरेर विपश्यना भावनाको वृद्धि गर्दै प्रत्येक बुद्धको रूप प्राप्त गरे र हिमालय पर्वततर्फ गए। उत्तर पाञ्चाल राष्ट्रको कम्पिल नगरमा दुर्मुख नामक राजा थिए। बिहानको खाना पश्चात सबै अलङ्कारहरूले सजिएर अमात्यगणहरूसहित झ्यालबाट बाहिरतिर हेरिरहेका थिए। त्यही बेला गोठालाहरूले गोठको ढोका खोलिदिए। गोरुको साँडेहरू कामुकताले गर्दा गाईको पछि लागे। तीखा सिङ भएको ठुलो साँडेले काम मात्सर्य वा ईर्ष्याको कारणले गोरुलाई हानेर भगाउन लाग्दा पेट छेडेर आन्द्रा नै निस्कियो र त्यही मर्यो। राजाले यो देखेर सोचे, पशुदेखि सारा प्राणीहरू पनि कामुकताको कारणले अति कष्ट पाउँदछन्। यो गोरु कामुकताको कारणले मर्यो। अरू प्राणीहरू पनि कामुकताको कारणले नै थर्किरहेका छन्। यो प्राणीहरूलाई नै थर्काउने हल्लाउने कामुकतालाई मैले त्याग्नु पर्दछ भन्दै तुरुन्त तुरुन्तै तीन लक्षणहरूको ध्यान गरेर विपश्यना वृद्धि गर्दै प्रत्येक बोधि प्राप्त गरी हिमालय पर्वततर्फ गए। एक दिन ती चारैजना प्रत्येक बुद्ध भिक्षाटनको लागि गाउँमा भिक्षाटन गर्दै बोधिसत्व कुम्हारको दैलो अगाडि पुगे। बोधिसत्व प्रसन्न हुँदै स्वागतसहित मिठो खाना खुवाउँदै सङ्घ स्थविरलाई प्रणाम गर्दै सोधे, भन्ते, हजुरहरूको प्रव्रज्या अति सुशोभित छ, इन्द्रियहरू प्रसन्न छन्, छवि वर्ण सुन्दर छ, के कुराले गर्दा हजुरहरूलाई प्रव्रज्याको इच्छा जाग्यो? सबैले म फलानु राज्यको फलानु नगरको फलानु राजा थिएँ भन्दै आफ्नो अभिनिष्क्रमण अर्थात् गृहत्याग कथा सुनाए। मैले फलेको आँपलाई छेद विच्छेद हुने गरी हाँगा भाँचेर खाएको देखेपछि भिक्षु जीवन व्यतीत गरेँ। मैले एक्ला एक्लै हुँदा शान्त भएको चुरा एकै ठाउँमा भएपछि ठक्कर खाँदै आवाज आएको देखेर भिक्षु जीवन रोजेँ। मैले मासुको चोक्टा लिएर उडेको चिललाई सबैले झम्टेर दुःख पाएको देख्दा भिक्षु जीवन स्वीकारेँ। मैले बलमत्त साँडेलाई कामुकताको कारणले अर्को बलमत्त साँडेले आन्द्रा निस्कने गरी तीखो सिङले हानेको देखेपछि भिक्षु जीवनमा प्रव्रजित भएँ। सबै कुरा सुनेपछि प्रत्येक बुद्धको स्तुति गर्दै भन्थे, यो ध्यान हजुरहरूको लागि नै योग्य छ। उनीहरू गएपछि आनन्दसँग बसी श्रीमतीसँग सल्लाह गरे, भद्रे, यी चारै प्रत्येक बुद्ध राज्य छोडेर प्रव्रजित भए। यिनीहरू अकिञ्चन बाधा रहित भएर प्रव्रज्या सुखको आनन्द लिइरहेका छन्। म नोकरीबाट जीविका चलाउँदैछु, मलाई गृहस्थी के काम? तिमी छोराहरूलाई पालन पोषण गर्दै घरमा नै बस। श्रीमतीले भनिन्, स्वामी, ती प्रत्येक बुद्धका कुराहरू सुनेर त मेरो चित्त पनि घर परिवारमा छैन भनेपछि बोधिसत्व चुपचाप बसे। श्रीमती चाहिँ पानी लिन जान्छु भनेर घैँटो लिएर बाहिर निस्केर गएपछि फर्केर आइनन्, बरु उतैबाट गएर प्रव्रजित भई। बोधिसत्वले थाहा पाएपछि बालबच्चाको पालन पोषण गर्दै बसे। केही वर्षपछि जब बच्चाहरू केही जान्ने भए तब परीक्षा लिँदै भात पकाउँदा एक दिन काँचो भात, एक दिन थोरै गिलो भात, एक दिन राम्रो भात, एक दिन अति गिलो भात, एक दिन अलुनो र एक दिन अति चर्को खाना खुवाए। बच्चाहरूले भने, तात, यस्तो भएको छ। बोधिसत्वले सोचे, अब यिनीहरूलाई काँचो पाकेको नुनिलो थाहा भयो, म प्रव्रजित हुन्छु भन्दै बालक आफन्तहरूको जिम्मा लगाउँदै प्रव्रजित भए। एक दिन वाराणसीमा भिक्षा माग्दै गर्दा परिव्राजिका अर्थात् उसको पुरानो गृहस्थी श्रीमतीसँग भेट भयो। उनले ढोक गरेपछि सोधिन्, आर्य, हजुरले बच्चाहरू त्याग दिनुभयो? बोधिसत्वले भने, होइन, मैले बच्चाहरू त्यागेर हिँडेको छैन। जब तिनीहरू राम्रो नराम्रो मिठो नमिठो जान्ने भए तब मात्र प्रव्रज्या ग्रहण गरेको हुँ। उनीहरूको चिन्ता नगर, प्रव्रज्यामा प्रसन्न रहनु। यसरी परिव्राजिकालाई उपदेश दिएर उत्साहित बन्दै छुट्टिए। त्यसपछि फेरि कहिल्यै भेट भएन। बोधिसत्व ध्यान प्राप्ति भएर ब्रह्मलोकगामी भए। साधु साधु साधु।